Okay, so let's start. सुरुमा सबैलाई नमस्ते अनि गुड इभिनिङ। अनि यो आजको यो an introductory session on thesis proposal राइटिङमा सबैलाई म welcome गर्न चाहन्छु। र सो हाम्रो यो सेसनको उद्देश्य भनेको चाहिँ, उद्देश्य भन्दा नि हाम्रो थोरै एक्सपेक्टेसन, तपाईँहरूले चाहिँ केही न केही आफ्नो टपिक अथवा प्रपोजल राइटिङको लागि चाहिँ टपिकहरू सेलेक्सन गरिसक्नु भएको छ अथवा केही चाहिँ सोच्नु भएको छ, होइन? सो त्यसको आधारमा अब तपाईँहरूले चाहिँ आफ्नो डिपार्टमेन्ट अथवा आफ्नो क्याम्पसबाट चाहिँ पाउनुभएको डेट अथवा फर्मेटको आधारमा चाहिँ तपाईँहरूले के गरी गर्ने भनेर एउटा भनौँ त्यो डेट पनि पाइसक्नु भएको छ र त्यसपछि टपिक पनि छ भनेदेखि अनि त्यसलाई चाहिँ सपोर्ट हुने गरेर अब केही कन्फ्युजनहरू छ भनेदेखि हामी चाहिँ एउटा हाम्रो स्पेसिफिक भन्दा पनि अब यो जेनरल फर्मेट चाहिँ म तपाईँहरूलाई प्रस्तुत गर्छु र त्यो चाहिँ कुनै क्याम्पस स्पेसिफिक अथवा कुनै डिपार्टमेन्ट स्पेसिफिक भन्दा पनि यो जेनरल फर्मेट, होइन, त्यो हुन्छ र त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सो बेसिकली आजको हाम्रो उद्देश्य भनेको चाहिँ यही, तपाईँहरूले आफ्नो त्यो टपिकलाई अनि त्यसपछि त्यो टपिकलाई चाहिँ कसरी प्रपोजलमा रूपान्तरण गर्ने, होइन, अनि त्यसको लागि कन्टेन्टहरू चाहिँ के के राख्नुपर्छ, होइन, अनि त्यो कन्टेन्टहरूमा चाहिँ कुन चाहिँ पार्ट अथवा कुन चाहिँ सेक्सनले के चाहिँ माग्छ, होइन, सो त्यसकै थोरै इन्फर्मेसन हामी सेयर गर्न गइरहेका छौँ। So without further ado, let's start. So मेरो नाम चाहिँ सञ्जीव नेवाफुकी। म चाहिँ अहिले थेसिस सकेर अब जब मार्केटको लागि आफ्नो तयारी गर्दै गरेको, अब विद्यार्थी पनि भन्न मिलेन, अब प्रोफेसनल पनि भन्न मिलेन। सो त्यो मिडतिर विद्यार्थीबाट चाहिँ अब इम्प्लोइमेन्टतिर अग्रसर भइरहेको एउटा भनौँ न, होइन। सो now अब सो सुरुमा what is a thesis proposal, होइन, अब थेसिस प्रपोजल भनेको चाहिँ के हो भनेर स्टार्ट गर्न चाहेँ। सो बेसिक आइडिया भनेको चाहिँ यो एउटा चाहिँ प्रपोजल भनेको अब तपाईँहरूले आफ्नो थेसिस भनौँ न as part of यो partial fulfillment of the degree चाहिँ त्यसको लागि एउटा रिक्वायरमेन्ट हो, होइन। अनि त्यो चाहिँ त्यो डिग्रीको रिक्वायरमेन्ट मात्रै नभएर चाहिँ अब तपाईँको भनौँ न अब फ्युचर चाहिँ करियर पाथको लागि पनि यो चाहिँ एउटा एज अ ब्रिजको रूपमा यसले काम गर्छ if you are willing to pursue the degree further, होइन। अनि यसमा यो प्रपोजलले चाहिँ के काम गर्छ त भन्नु भन्दाखेरि तपाईँहरूले यो पार्सियल फुलफिलमेन्ट अफ डिग्री गर्दै गर्दाखेरि त्यसमा चाहिँ यो थेसिस सबमिट गर्नुपर्ने हुन्छ। र त्यो थेसिस सबमिट गर्नुभन्दा अगाडि चाहिँ यो थेसिसमा काम गर्नुभन्दा अगाडि त्यो प्रपोजल अथवा तपाईँले जुन रिसर्चको प्रपोजल प्रेजेन्ट गर्नुहुन्छ त्यसमा चाहिँ फर्मल फिडब्याकको रूपमा यो प्रपोजलले काम गर्छ र त्यो फिडब्याक आइसकेपछि त्यो प्रपोजललाई चाहिँ तपाईँहरूले रिफाइन गर्नुहुन्छ अथवा त्यसलाई चाहिँ फर्दर पोलिस गरेर अनि त्यो चाहिँ भनौँ न यो फिडब्याकलाई एक त्यसमा इन्कर्पोरेट गरेर अथवा फर्दर त्यसमा केही ग्यापहरू छ भनेदेखि त्यसलाई फुलफिल गरेर चाहिँ त्यो भनौँ न थेसिस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा प्रोसेस हो, होइन। सो यो प्रपोजलले चाहिँ it works as an evidence that you are competent and prepared to undertake and complete the thesis project, होइन। अब यो जुन थेसिस हुन्छ त्यसलाई चाहिँ यो तपाईँले जुन प्रेजेन्ट गर्नुहुन्छ प्रपोजल त्यसले चाहिँ यो तपाईँले चाहिँ अब सक्नुहुन्छ अथवा तपाईँले चाहिँ यो थेसिस प्रोजेक्ट चाहिँ क्यारी अन गर्नलाई you're ready भन्ने एउटा एभिडेन्सको रूपमा काम गर्छ। अनि यो त्यो मात्रै नभएर अब भनौँ न तपाईँको यो प्रपोजलले चाहिँ अब तपाईँको यो थेसिस प्रोजेक्ट अथवा थेसिसको जुन यो रिसर्चको चाहिँ त्यो कोर आइडियाजहरू तपाईँले थाहा पाउनु भएको छ, अनि त्यसपछि त्यसको चाहिँ भनौँ न लिट्रेचर रिभ्यूहरू तपाईँले गर्नुभएको छ, अनि त्यसपछि तपाईँ चाहिँ क्लियर हुनुहुन्छ कि तपाईँको रिसर्च आइडिया के हो र त्यसलाई चाहिँ तपाईँले अब्जेक्टिभ के बनाउनु भएको छ र त्यो अब्जेक्टिभ मिट गर्नलाई चाहिँ तपाईँले त्यसको लागि चाहिने, होइन, सबै डेटादेखि लिएर मेथोडोलोजीदेखि लिएर, होइन, सबै कुरा चाहिँ तपाईँ त्यसमा फुल्ली नभए पनि केही भनौँ न अक्वेन्ट हुनुहुन्छ भन्ने आइडिया चाहिँ यो प्रपोजलले डेमोन्स्ट्रेट गर्छ। र जुन यो अब नर्मली हामी चाहिँ सुपरभाइजर भन्छौँ, होइन, तर त्यो चाहिँ one of the member of the thesis committee हुन्छ, होइन। त्यो थेसिस कमिटीलाई चाहिँ यो प्रपोजलले के अस्योर गर्छ त भन्दाखेरि आफ्टर यो भनौँ न फिडब्याक लिएर त्यो फिडब्याकलाई चाहिँ इन्कर्पोरेट गरेर, होइन, पलिस गरेर जब फुल्ली एक्सेप्ट हुन्छ त्यो प्रपोजल, त्यसले चाहिँ यो तपाईँको थेसिस चाहिँ राइट डिरेक्सनमा जाँदैछ, होइन, अनि so you're eligible to undertake the thesis project भन्ने एउटा अस्योरेन्स चाहिँ दिन्छ, होइन। अनि not only that, अब यो चाहिँ एउटा कन्ट्र्याक्टको रूपमा पनि काम गर्ने हुन्छ between the university and the student। यो अब भनौँ न त्यसमा हामीले चाहिँ डेडलाइनको कुराहरूदेखि लिएर, होइन, त्यो वर्क सेड्युलको कुराहरूदेखि लिएर, अनि त्यसपछि तपाईँले भनौँ न तपाईँको रिसर्चको अब्जेक्टिभ यो छ र त्यसपछि to fulfill that objective you're going to follow certain methods अनि you're going to source some data, होइन। त्यो सबै कुराहरू चाहिँ तपाईँले एज अ कन्ट्र्याक्ट चाहिँ त्यो भनौँ न साइन गरेर अनि त्यसपछि बल्ल तपाईँ चाहिँ फर्दर प्रोसिड गर्ने हुन्छ, होइन। सो त्यो चाहिँ एज अ कन्ट्र्याक्टको रूपमा पनि यो प्रपोजलले काम गर्ने हुन्छ, होइन। किन भन्दाखेरि यो चाहिँ तपाईँले आफ्नो आइडिया चाहिँ प्रेजेन्ट गर्दै हुनुहुन्छ र त्यो आइडियामा चाहिँ यो सुपरभाइजर अथवा थेसिस कमिटीको मेम्बरहरूले चाहिँ तपाईँहरूलाई भनौँ न फ्रिक्वेन्टली पछि एक्सेप्ट भइसकेपछि when you proceed for the thesis frequently मिटिङहरू हुन्छ। अनि त्यो मिटिङमा चाहिँ उनीहरूले भनौँ न त्यो तपाईँको स्पेसिफिक टपिक सम्बन्धी उहाँहरूले पढ्नुहुन्छ, होइन, त्यो सम्बन्धी एक्सप्लोर गर्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यो जुन यो प्रपोजलभन्दा बाहिरको कुरा यदि तपाईँले त्यसमा इन्कर्पोरेट गर्न थाल्नुभयो भनेदेखि त्यसपछि भनौँ न if the thesis committee members are not familiar with the idea you're proposing, उहाँहरूले चाहिँ आइदर भनौँ न त्यसलाई चाहिँ एक्सप्लोर गर्नुपर्ने हुन्छ अर तपाईँले चाहिँ भनौँ न यो हुँदैन भनेर उहाँहरूले रिजेक्ट गर्नुपर्ने हुन्छ, होइन। त्यो भएर एउटा फ्रेमवर्कभित्र रहेर चाहिँ यो थेसिस कमिटीको मेम्बरहरूलाई पनि तपाईँले गर्न खोजेको काम चाहिँ के हो त भन्ने एउटा भनौँ न आइडिया चाहिँ यो प्रपोजलले दिने हुन्छ र त्यही भित्र रहेर चाहिँ उहाँहरूले यो एक्सप्लोर गर्नुहुन्छ, होइन, पढ्नुहुन्छ। सो यसरी चाहिँ यो प्रपोजल भन्ने कुरा चाहिँ यसरी भनौँ न त्यसको चाहिँ जेनरल आइडिया यो भयो। र अब यो चाहिँ कहिले प्रिपेयर गरिन्छ त भन्दाखेरि अब हाम्रो यो हाम्रो सेमेस्टर सिस्टमको चाहिँ मास्टर्स यो प्रोग्राम अन्तर्गत फोर्थ सेमेस्टर इक्जाम पछि, होइन, अनि त्यसपछि इक्जाम सकेपछि केही समयमा नोटिस आउँछ र त्यो नोटिस चाहिँ भनौँ न आफ्नो डिपार्टमेन्टले आफ्नो कन्भिनियन्स अनुसार अथवा आफ्नो सेट अफ रुल्स एन्ड रेगुलेसनको अनुसार चाहिँ उहाँले कल गर्नुहुन्छ, होइन। त्यो कल गरिसकेपछि भनौँ न यसको त्यो नोटिस कल हुन्छ र त्यो नोटिस कल भइसकेपछि चाहिँ भनौँ न सबै अब तपाईँहरूले चाहिँ यो आफ्नो आफ्नो आइडिया अनुसारले प्रपोजल चाहिँ तयार गर्नुहुन्छ र त्यो प्रपोजल तयार गर्नलाई चाहिँ केही गाइडलाइन्सहरू चाहिँ उहाँहरूले दिनुहुन्छ, होइन। सो त्यो गाइडलाइन्सभित्र रहेर, त्यो फर्मेट, स्पेसिफिक फर्मेटभित्र रहेर चाहिँ तपाईँहरूले त्यो प्रिपेयर गर्नुहुन्छ र त्यो प्रिपेयर गरिसकेपछि एउटा मिटिङ चाहिँ कल हुन्छ, होइन। अब त्यो अब यो as a general rule, होइन, एउटा थेसिस कमिटी हुन्छ। थेसिस कमिटीमा अब मेजर भनौँ न सुपरभाइजरहरू एकजना, होइन, अरू दुईजनासम्म नि हुनसक्छ। अनि नर्मली चाहिँ एकजना मात्रै हुन्छ मेन सुपरभाइजर। त्यसपछि एकजना either head of the department or someone else, होइन, उहाँ चाहिँ हुनुहुन्छ। त्यसपछि अर्को भनेको चाहिँ एक्सटर्नल सुपरभाइजर हुनुहुन्छ, होइन। सो भनौँ न मिनिमम पनि तिनजना हुन्छ अनि त्योभन्दा बढी पनि हुनसक्यो, होइन। सो त्यो बिचमा चाहिँ एउटा मिटिङ चाहिँ तपाईँहरूले यो मेन सुपरभाइजरसँग गर्नुहुन्छ, जसले चाहिँ तपाईँको यो थेसिस चाहिँ फरवर्ड गर्नलाई हेल्प गर्नुहुन्छ।
सो त्यसपछि त्यो मिटिङमा चाहिँ तपाईँले जुन प्रपोजल तयार गर्नुभएको छ, त्यो तयार गरेको प्रपोजललाई चाहिँ यो members of the thesis committee भनेर मेनली त्यही एकजना सुपरभाइजरलाई चाहिँ तपाईँले प्रेजेन्ट गर्नुहुन्छ। र त्यो गरिसकेपछि चाहिँ अब त्यो चाहिँ भनौँ न डिफ्रेन्ट राउन्ड्समा हुनसक्यो होइन। भनेको त्यो डिफेन्स हुनुभन्दा, प्रपोजल डिफेन्स हुनुभन्दा अगाडि चाहिँ तपाईँको आइडियालाई चाहिँ रिफाइन गर्नलाई अनि त्यसमा भनौँ न त्यो इच कम्पोनेन्टलाई चाहिँ यो यसरी चाहिँ जाँदाखेरि सजिलो होला भनेर सुपरभाइजरले चाहिँ तपाईँलाई गाइड गर्नुहुन्छ। र त्यो गाइडेन्सको आधारमा तपाईँले भनौँ न त्यो फ्रिक्वेन्ट मिटिङ पश्चात चाहिँ एउटा फाइनल प्रपोजल अब चाहिँ it will likely be accepted भनेर त्यो थेसिस कमिटीलाई चाहिँ भनौँ न एउटा प्रिन्ट पठाउनुहुन्छ। र त्यो प्रिन्टको आधारमा त्यसपछि फेरि तपाईँलाई चाहिँ कल आउँछ, भनौँ न आइदर यो डिपार्टमेन्टबाट or someone from that thesis कमिटीको चाहिँ मेम्बर होइन। अनि त्यसरी तपाईँले चाहिँ त्यो तयार गरेको प्रपोजललाई प्रपोजल डिफेन्स भनेर कल गरिन्छ। त्यो चाहिँ भनौँ न तपाईँले प्रेजेन्टेसन गर्नुभन्दा केही समय अगाडि तपाईँलाई केही टाइम दिएर चाहिँ कल गरिन्छ। र त्यसमा तपाईँले चाहिँ यो भनौँ न नर्मली अब भनौँ न एउटा सिङ्गल थेसिस कमिटी होइन, तपाईँको स्पेसिफिक थेसिसको चाहिँ कमिटीको मेम्बर भनेको अब त्यसमा हेड अफ the department होला अथवा हेड अफ the department हुनुहुन्छ अर समवन एल्स भनौँ न अफ that same level. अनि त्यसपछि तपाईँको मेन सुपरभाइजर हुनुहुन्छ अर अर्को एडिसनल कोही सुपरभाइजर अथवा एक्सटर्नल कोही पनि हुनसक्यो होइन। एक्सटर्नल भनेको एक्सटर्नल सुपरभाइजर नभएर अब त्यसमा को को चाहिँ भनौँ न त्यो थेसिस कमिटीमा को को हुनुहुन्छ उहाँहरू चाहिँ आउनुहुन्छ। अनि त्यसमा तपाईँले जुन प्रेजेन्ट गर्नुहुन्छ तपाईँलाई केही टाइम दिइनेछ र त्यो भनौँ न 15-20 अब त्यो हेरी हेरिकन टाइम दिइनेछ र तपाईँले त्योभित्र प्रेजेन्ट गरेर अनि त्यसमा पनि उहाँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ। अनि त्यो कमेन्टको आधारमा तपाईँले चाहिँ त्यो फेरि रिफाइन गर्नुपर्ने हुन्छ होइन। सो एउटा चाहिँ पहिला यो प्री प्रपोजल मिटिङको बेलामा होइन यो मेन सुपरभाइजरसँग चाहिँ तपाईँले गरेको त्यो मिटिङमा उहाँले दिनुभएको कमेन्टलाई इन्कर्पोरेट गरेर यसलाई रिफाइन गर्नुहुन्छ। त्यसपछि आफ्टर डिफेन्स तपाईँले केही चेन्जेस भनौँ बेस्ड अन the comments गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यो कमेन्ट त्यो थेसिस कमिटीलाई चाहिँ प्रेजेन्ट गरिसकेपछि अनि भनौँ न त्यसमा आएको कमेन्टलाई चाहिँ इन्कर्पोरेट गरिसकेपछि त्यसपछि तपाईँको थेसिस चाहिँ प्रपोजल चाहिँ सबमिसन जान्छ होइन। त्यो सबमिट भइसकेपछि भनौँ त्यो एक्सेप्ट भनौँ त्यो कमेन्टलाई इन्कर्पोरेट गरिसकेपछि तपाईँको थेसिस चाहिँ सबमिट हुन्छ। अनि then only you proceed for the actual thesis होइन। सो यो जे जति कुराहरू भने मैले यो चाहिँ मेरो एक्सपिरियन्सको आधारमा अनि मेरो डिपार्टमेन्टको स्पेसिफिक चाहिँ हुन्छ। सो this is अब भनौँ न मोस्ट अफ the डिपार्टमेन्ट्समा यसरी नै काम हुन्छ। कहिलेकाहीँ चाहिँ यो जुन थेसिस प्रपोजल डिफेन्स छ अनि यो चाहिँ सबै इन्डिभिजुअल सबै स्टुडेन्टहरू छ उहाँहरूको चाहिँ इन्डिभिजुअल प्रेजेन्टेसन ग्रुपमा हुन्छ होइन। भनेको कतिजना स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको चाहिँ इच थेसिस कमिटीको चाहिँ मेम्बरहरू हुन्छ। अनि सबै थेसिस कमिटीमा चाहिँ कमन भनेको either head of department or someone of that same level चाहिँ हुने भएको भएर उहाँले त्यो स्टुडेन्टहरूलाई कल गरेर अनि मेम्बर्स अफ the कमिटीहरूलाई पनि कल गरेर त्यो ग्रुप प्रेजेन्टेसन पनि हुनसक्छ होइन। ग्रुप भनेको इन्डिभिजुअली नै गर्ने हो तर भनौँ न सेम डे सेम टाइममा चाहिँ सेम डेमा गरिन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अझै तपाईँको चाहिँ प्रपोजलको आइडिया चाहिँ रिफाइन हुने मौका पाउँछ। किन भन्दाखेरि त्यसमा थोरै मात्रै इन्डिभिजुअल भनौँ न थोरै कमेन्टहरू चाहिँ नभएर त्यहाँ चाहिँ हरेक थेसिस कमिटीको चाहिँ मेम्बरहरू हुने भएको भएर उहाँहरूले कमेन्ट गर्नुहुन्छ र त्यसको आधारमा तपाईँको आइडिया चाहिँ थप रिफाइन हुनलाई हेल्प हुन्छ होइन। सो यो चाहिँ when should it prepared अनि कसरी चाहिँ फरवर्ड हुन्छ भन्ने कुरा भयो। र अब त्यसपछि अब यो गाइडलाइन्स चाहिँ कस्तो हुनसक्छ त भन्ने कुरामा जान चाहेँ मैले। सो गाइडलाइन्स भनेको अब यो प्रपोजलमा चाहिँ हुने कन्टेन्ट होइन, टेबल अफ the contents भनौँ अथवा तपाईँको फुल प्रपोजलमा के के कुराहरू चाहिँ हुनुपर्छ भन्ने यो कन्टेन्टमा चाहिँ अब यो टाइटल पेजदेखि लिएर त्यसपछि रेफरेन्ससम्मको कुरा हामी यो अब यो सेसनमा गोइङ फरवर्ड गर्नेछौँ। सो सुरुमा मैले टाइटल पेजको तपाईँलाई एउटा डेमो देखाउन चाहेँ, जसमा यो टाइटल पेज भनेर अब यहाँ तपाईँको प्रपोजलको टाइटल हुन्छ। त्यसपछि यसमा यो thesis proposal submitted to institute name भनेर अब टु भनौँ न अब पाटन क्याम्पस अर भनौँ न आरआर क्याम्पस अर जे पनि हुन सक्यो। अनि in partial fulfilment of for the master's degree of अब हाम्रो भनौँ न मोस्टली इकोनोमिक्सकै हुनुहुन्छ होला भनौँ, अहिले इकोनोमिक्स भने होइन। अनि त्यसमा बाईमा तपाईँको नाम हुन्छ र सबमिटेड टु अब कुन चाहिँ हो डिपार्टमेन्ट अर क्याम्पस, त्यहाँ चाहिँ यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत नै कोही कुनै डिपार्टमेन्ट अर क्याम्पस चाहिँ यहाँनिर नाम राख्नु पऱ्यो। सो यसरी टाइटल पेज चाहिँ को फर्मेट देखाएँ। त्यसपछि अब मेजर अब यसको कुराहरू भनौँ न प्रपोजलमा हुनुपर्ने कुराहरू सुरु हुन्छ। सुरुमा एब्स्ट्र्याक्ट होइन। सो सुरुमा एब्स्ट्र्याक्ट लेख्नु पऱ्यो। एब्स्ट्र्याक्ट चाहिँ सुरुमा भनेको हाम्रो यो प्रपोजलको कन्टेन्टमा सुरुमा आए पनि नर्मली यो चाहिँ भनौँ न हामीले लास्टमा लेखिन्छ होइन। अब लेख्यो भनेदेखि स्टार्टिङमै लेख्यो भनेदेखि अझै राम्रो, किन भन्दाखेरि अब यो चाहिँ एब्स्ट्र्याक्टले चाहिँ तपाईँलाई भनौँ न यो चाहिँ ओभरअल यो तपाईँले गर्न खोजेको रिसर्चको कन्टेन्टको चाहिँ स्ट्रक्चर अनि कन्साइज समरी होइन। त्यो भएको भएर चाहिँ तपाईँले के के गर्ने भन्ने कुरा सबै चाहिँ यसमा एज अ सिनोप्सिस होइन, भनेको तपाईँले त्यो ब्याकग्राउन्ड अफ the study अनि त्यसपछि रिसर्च प्रब्लम अनि त्यो प्रब्लम अनि त्यसपछि रिसर्च अब्जेक्टिभ, त्यसलाई फुलफिल गर्ने डेटा एन्ड मेथोडोलोजीको कुरा होइन, अनि यो रिजल्टको कुरादेखि लिएर समरी एन्ड कन्क्लुजन सबै कुराहरू चाहिँ एज अ सिनोप्सिस चाहिँ यो एब्स्ट्र्याक्टमा राख्नुहुन्छ। सो सुरुमै तपाईँले यो एब्स्ट्र्याक्ट लेख्नुभयो भनेदेखि then you have the idea, अब म चाहिँ कसरी प्रोसिड गर्छु भन्ने कुरा चाहिँ हुने भएको भएर नर्मली अब हामीले लास्टमै लेख्छौँ होइन, तर अगाडि नै लेख्यो भनेदेखि तपाईँलाई भनौँ न धेरै भड्किनु पर्दैन होइन। सो तपाईँले चाहिँ पहिल्यै म चाहिँ यो यो गर्छु भन्ने कुरा चाहिँ यहाँनिर क्लियर हुने भएको भएर। त्यसपछि च्याप्टर 1 भनेर इन्ट्रोडक्सन छ। अब यो इन्ट्रोडक्सनमा सुरुमा इन्ट्रोडक्सन भनेर यो नर्मली यो ब्याकग्राउन्ड अफ the study अथवा हामी चाहिँ भनौँ न अरू अरू फर्मेटहरूमा, अरू पेपर फर्मेट अथवा अरू जर्नल आर्टिकल फर्मेटमा चाहिँ रिसर्चको चाहिँ रिसर्च प्रब्लम अर ब्याकग्राउन्ड भनेर चाहिँ हामी लेख्छौँ। सो बेसिकली यो चाहिँ एउटा स्टोरी बिल्डिङ होइन, तपाईँले गर्न खोजेको काम अथवा तपाईँले गर्न खोजेको रिसर्चको चाहिँ तपाईँले किन गर्दै हुनुहुन्छ होइन, त्योसँग रेलेभेन्ट भनौँ न आइडियाहरू अनि तपाईँको चाहिँ आइडियाहरूलाई यो पास्ट आर्टिकल्स अर पास्ट कुनै एउटा थ्योरीसँग लिङ्क गरेर अनि तपाईँले चाहिँ भनौँ न विभिन्न डेटाहरू अनि त्यसपछि विभिन्न पहिला भएको रिसर्चहरूलाई चाहिँ लिङ्क गरेर so you're just stressing the importance of your research होइन। सो यसमा चाहिँ यो एकदम इम्पोर्टेन्ट हुन्छ, किन भन्दाखेरि अब नर्मली हामीले चाहिँ यो रिसर्च चाहिँ कहाँ जाँदैछ होइन, अथवा यो चाहिँ किन गरिँदैछ भन्ने कुरा चाहिँ हामीले यो इन्ट्रोडक्सन अथवा यो हाम्रो ब्याकग्राउन्ड अफ the research प्रब्लममा चाहिँ हामीले मजाले लेख्न पर्ने हुन्छ। तर जस्ट प्रपोजल भएको भएर त्यति धेरै डिटेलमा नलेखे पनि स्टिल भनौँ न एउटा दुइटा भनौँ न पास्ट थ्योरिज अथवा पास्ट आर्टिकलहरू पनि तपाईँले चाहिँ यसमा साइट गरेर लेख्नुभयो भनेदेखि यो चाहिँ भनौँ न फ्रुटफुल नै हुनेछ। त्यसपछि second part of the introduction, statement of the problem होइन। स्टेटमेन्ट अफ the प्रब्लममा यी माथिकै हाम्रो ब्याकग्राउन्ड अफ the स्टडीमा जसरी हामीले भनौँ न रिसर्च प्रब्लमलाई चाहिँ किन गरिँदैछ भन्ने कुरालाई भनौँ न अथवा त्यसको इम्पोर्टेन्स चाहिँ हामीले त्यसमा लेख्छौँ र त्यही इम्पोर्टेन्सलाई चाहिँ थप जस्टिफाई गर्छौँ होइन। थप जस्टिफाई गर्नलाई त्यसमा चाहिँ हामीले भनौँ न नलेज ग्याप अथवा रिसर्च ग्याप अनि त्यसपछि त्यो भनौँ न हामीले यदि यो रिसर्च भनौँ न यो हामीले रिसर्च गर्दै गर्दाखेरि योसँग आउने रिसर्चको चाहिँ पोलिसी इम्प्लिकेसनहरू अथवा पोलिसी ग्यापहरू होइन, अथवा मेथोडोलोजी ग्याप अथवा भनौँ न डेटाको ग्याप जेसुकै पनि हुनसक्यो। सो यो चाहिँ जे होस् हामीले यो ग्याप आइडेन्टिफाई गऱ्यौँ। सो त्यो भएर चाहिँ we thought that this research is important to carry out भन्ने कुरा चाहिँ हामीले यो स्टेटमेन्ट अफ the प्रब्लममा गर्छौँ। त्यसपछि त्यही स्टेटमेन्ट अफ the problem भइसकेपछि यो थर्ड पार्ट अफ the इन्ट्रोडक्सनमा research questions आउँछ। रिसर्च क्वेसन्समा जो माथि हामीले गरेको कुराहरू नै होइन, हामीले चाहिँ किन यो रिसर्च गर्दैछौँ भन्ने कुरालाई इन अ क्वेसन फर्ममा होइन, यो भनौँ न क्वेसन फर्ममा चाहिँ what is the जस यो रिसर्च, हाम्रो रिसर्च प्रब्लमलाई चाहिँ क्वेसन फर्ममा चाहिँ हामी एक्सप्रेस गर्छौँ है। त्यसपछि फोर्थ पार्ट अफ the इन्ट्रोडक्सनमा यो चाहिँ जेनरल र स्पेसिफिक भनेर दुईवटा अब्जेक्टिभ अथवा भनौँ न हाम्रो अब्जेक्टिभलाई चाहिँ जेनरल र स्पेसिफिक भनेर क्लासिफाई गरेर हामीले चाहिँ राख्छौँ। सो जेनरलमा फर्स्ट ओभरअल हामीले चाहिँ भनौँ न ओभरअलमा हामीले के गर्न खोजेको हो होइन, हाम्रो रिसर्चको चाहिँ अब्जेक्टिभ के हो भन्ने कुरा ओभरअल अब्जेक्टिभ चाहिँ हामीले यसमा प्रेजेन्ट गर्छौँ। र यसमा पनि भनौँ सकेसम्म स्पेसिफिक हुनु पऱ्यो, धेरै भेग अथवा धेरै ब्रोड पनि हुनु भएन। So it should be specific, measurable, achievable, realistic and time bound भन्ने कुरा भयो। सो हामीले यो रिसर्च अब्जेक्टिभ चाहिँ राख्दै गर्दाखेरि जेनरली अब तपाईँहरूले प्रपोजल डिफेन्स गर्दाखेरि पनि यो अब्जेक्टिभमै चाहिँ तपाईँको धेरै क्वेसनहरू आउन सक्ने हुन्छ होइन। सो त्यो हुँदाखेरि सकेसम्म यो मेजरेबल, अचिभेबल, तपाईँले चाहिँ डिफेन्ड गर्न सक्ने खालको चाहिँ यो अब्जेक्टिभ हुन पऱ्यो। र त्यसपछि स्पेसिफिकमा थप स्पेसिफिक, अब जुन स्पेसिफिकमा चाहिँ अब यसमा हामीले मेजर कसरी गर्ने भन्ने कुरालाई चाहिँ अब्जेक्टिभमा राख्नुपर्छ होइन। भनेको अब यो examine, analyze, identify, to find out भनेर हामीले चाहिँ के गर्न खोजेको भन्ने कुरा ठ्याक्कै त्यो हिट the head भन्छ नि, सो त्यो चाहिँ हामीले स्पेसिफिकमा गर्नुपर्ने हुन्छ। त्यसपछि fifth part of the introduction, significance of the study. Significance of the स्टडीमा अब हामीले माथिकै यो जुन इन्ट्रोडक्सन र स्टेटमेन्ट अफ प्रब्लममा हाम्रो रिसर्च चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुरा थप भनौँ न अलिकति हाम्रो जस्टिफिकेसन चाहिँ रोबस्ट हुनु पऱ्यो होइन। अब त्यसमा हामीले थप चाहिँ भनौँ न यो किन यो पोलिसी ग्याप हामीले आइडेन्टिफाई गरौँ, त्यसलाई फुलफिल चाहिँ किन, त्यो पोलिसी चाहिँ किन इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने कुराहरू होइन, अथवा त्यसको त्यो नहुँदाखेरिको इम्प्लिकेसनहरू, त्यो त्यस्तो त्यस्तो कुराहरू चाहिँ यो सिग्निफिकेन्स अफ the स्टडीमा इन्कर्पोरेट गर्नु पऱ्यो होइन। त्यसपछि six of the introduction, scope and the limitations of the study. So स्कोपमा overall objective नै कुराहरू लेख्न पऱ्यो होइन, भनेको हाम्रो स्टडीको अब्जेक्टिभ के हो र त्यसलाई कसरी फुलफिल गर्न सकिन्छ भन्ने कुरा भनौँ न हाम्रो रिसर्चको वाइडर गोल चाहिँ हामीले त्यसमा, ब्रोड गोल चाहिँ हामीले यसमा एज अ स्कोप डिस्कस गर्छौँ। र त्यसपछि लिमिटेसन्समा, अब लिमिटेसनमा तपाईँले आफ्नो रिसर्च चाहिँ भनौँ न because of various reason चाहिँ तपाईँले गर्न नसकेको कामहरू हुनसक्छ होइन, अथवा अहिले प्रेजेन्टमा तपाईँले प्रपोजल बनाउँदै गर्दाखेरि चाहिँ भनौँ न यो भयो भनेदेखि चाहिँ भएको भए अझै राम्रो हुन सक्थ्यो भनेर एउटा एज अ काउन्टर फ्याक्चुअल कुराहरू चाहिँ भनौँ न यो तपाईँले गर्न खोजेको तर because of some limitations तपाईँले चाहिँ त्यो गर्न सक्नु भएन। सो त्यस्तो त्यस्तो कुराहरू होइन, त्यो भनेको अब डेटामा हुनसक्छ अथवा डिजाइन भनौँ न तपाईँले रिसर्च डिजाइनमा हुनसक्छ अथवा मेथड्समै पनि तपाईँको because of data तपाईँले चाहिँ मेथड अप्लाई गर्न सक्नु भएन, त्यो भएको भएदेखि थप तपाईँको रिजल्ट चाहिँ अझै रोबस्ट अथवा अझै भनौँ न अझै कजल खालको आउँथ्यो भन्ने कुराहरू पनि तपाईँले चाहिँ यसमा खुलाउन सक्नुहुन्छ। स्टिल अब त्यो भनौँ न मेथोडोलोजीमा चाहिँ त्यति फोकस नगरेको राम्रो, किन भन्दाखेरि यो कहिलेकाहीँ अल्छी गरेको जस्तो चाहिँ यसमा भइदिन्छ क्या होइन। यो चाहिँ यो मेथड यसलाई थाहा हुँदाहुँदै पनि यसले चाहिँ गरेन भन्ने खालको इम्प्रेसन चाहिँ पर्न सक्छ। सो मेथडमा चाहिँ त्यति फोकस नगरेको राम्रो। स्टिल भनौँ न तपाईँलाई लाग्छ कि अझै हुन सक्दैन भनेदेखि then you can still write. त्यसपछि अर्गनाइजेसन अफ the study भनेर तपाईँले तयार पारेको जुन यो रिसर्च छ त्यसको चाहिँ ओभरअल स्ट्रक्चर अब कस्तो हुन्छ होइन गोइङ फरवर्ड भनेर अब यो भनौँ न रिभ्यू, यो सेकेन्ड पार्ट अफ the यो रिसर्च अथवा यो second part of the report will proceed on review of literature, अनि थर्डमा यो यो हुन्छ, फोर्थमा यो यो हुन्छ भनेर ओभरअल तपाईँले चाहिँ यो स्टडीको अथवा स्टडी रिपोर्टको चाहिँ अर्गनाइजेसनको बारेमा डिस्कस गर्ने हो। सो यो चाहिँ इन्ट्रोडक्सनको पार्टमा रह्यो, होइन। त्यसपछि सेकेन्ड च्याप्टरमा अब रिभ्यू अफ लिट्रेचर आउँछ र रिभ्यू अफ लिट्रेचरमा फर्स्टमा अब थियोरिटिकल लिट्रेचर रिभ्यू भन्ने हुन्छ। थियोरिटिकल रिभ्यू अफ लिट्रेचरमा चाहिँ अब बेसिकली तपाईँले आफ्नो रिसर्च प्रब्लमसँग रिलेटेड पास्ट थ्योरिजहरू, होइन, अब हाम्रो माइक्रो इकोनोमिक्स रिलेटेड छ भनेदेखि, होइन, युटिलिटीको थ्योरी होला अथवा यो हाम्रो आइसोक्वान्ट अथवा हाम्रो भनौँ न फर्मको चाहिँ प्रफिटहरूको बारेमा कुरा होला, होइन, अथवा थ्योरी अफ फर्म त्यो रिलेटेड हो भनेदेखि त्यो थ्योरीहरू, होइन, कसले दिएको थ्योरीहरू चाहिँ त्यसको बारेमा डिस्कस गर्नु पऱ्यो, होइन। अरू भनौँ न तपाईँको चाहिँ प्रब्लम यो सर्वे रिलेटेड छ भनेदेखि अथवा भनौँ न माइक्रो लेभलमा तर हाउस होल्ड लेभलमा छ भनेदेखि त्यो हाउस होल्ड रिलेटेड थ्योरीहरू चाहिँ तपाईँले भनौँ न एक्सप्लोर गरेर अनि त्यसको बारेमा चाहिँ लेख्ने हुन्छ, होइन। अनि त्यसलाई त्यो थ्योरीलाई चाहिँ तपाईँको आफ्नो रिसर्च प्रब्लमसँग लिङ्क गरेर अनि त्यसपछि त्यसको बारेमा फ्यु प्याराग्राफ्स, होइन, लेख्ने हुन्छ। अनि त्यसपछि सेकेन्डमा यो एम्पेरिकल लिट्रेचर रिभ्यू भनेको अब यो माथिको चाहिँ हाम्रो जस्ट पास्ट थ्योरिजहरू, होइन, पास्ट थ्योरिजहरूमा चाहिँ अघि भने जस्तो household survey related theory हो भनेदेखि त्योसँग रिलेटेड थ्योरीहरूको बारेमा लेख्ने र त्यो हाम्रो प्रब्लम चाहिँ कसरी त्योसँग रिलेटेड भयो भन्ने कुरा मात्रै हुन्छ भनेदेखि अब यो एम्पेरिकल पार्टमा चाहिँ यो जर्नल आर्टिकल्सहरू, होइन, जसमा चाहिँ यो जुन हाम्रो थ्योरीहरूलाई चाहिँ क्वान्टिफाई गरेर त्यो थ्योरीहरूको अज्युम्सनहरूलाई चाहिँ भ्यालिड छ कि छैन अथवा त्यो जुन अज्युम्सन्सहरू छ त्यो अज्युम्सन्सहरू चाहिँ सपोर्टेड छ कि छैन, होइन, त्यसलाई चाहिँ सपोर्ट गर्नलाई इफ त्यो अज्युम्सनहरू चाहिँ फुलफिल हुन्छ र त्यो थ्योरीले भनेको कुराहरू चाहिँ फुलफिल हुन्छ भनेदेखि त्यसलाई चाहिँ एक्सेप्ट गरेको छ कि so according to this theory यो यो कुराहरू चाहिँ त्यो थ्योरीमा भनिएको छ, so our data also or our empirical finding also is in the line with that theory भन्ने खालको त्यो आइदर एक्सेप्ट अर रिजेक्ट भन्ने कुराहरू चाहिँ यसमा गरेको हुन्छ। सो त्यो स्टडिजहरू चाहिँ एक्सप्लोर गरेर अनि त्यो चाहिँ साइट गरेर त्यसको फाइन्डिङ एन्ड कन्क्लुजन चाहिँ यो लिटरेचर रिभ्यूमा हामीले इन्कर्पोरेट गर्न सकिन्छ, होइन। सो यो गर्दै गर्दाखेरि, होइन, यो थ्योरिटिकल पार्ट र त्यसपछि empirical part of the literature review गर्दै गर्दाखेरि चाहिँ तपाईँले आफ्नो रिसर्च ग्याप फाइन्ड गर्ने हुन्छ, होइन। सो तपाईँहरूसँग स्पेसिफिक केही टपिक छ र त्यो टपिकको बारेमा तपाईँले चाहिँ एक्सप्लोर गर्दै जानुहुन्छ लिटरेचर रिभ्यू गर्दै गर्दाखेरि। अनि त्यसमा चाहिँ तपाईँले अब आफ्नो भनौँ न स्पेसिफिक टपिक मात्रै नभएर अब टपिकको अब्जेक्टिभ सेट गर्दाखेरि नै चाहिँ केही न केही रिसर्च ग्याप चाहिँ गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईँले जे पहिला भइरहेछ त्यही कुरालाई चाहिँ रिपिट गर्नु भयो भनेदेखि त्यो चाहिँ भनौँ न त्यो रिसर्च चाहिँ will not be fruitful for anyone, होइन। सो त्यो हुँदाखेरि केही न केही ग्याप चाहिँ फुलफिल गर्ने गरेर नै हामीले यो रिसर्चहरू चाहिँ गर्ने गर्छौँ। सो यो जुन लिटरेचर रिभ्यूको प्रोसेसमा चाहिँ तपाईँले आफ्नो रिसर्च ग्याप चाहिँ पत्ता लगाउनुहुन्छ, होइन। सो अनि अब यो रिभ्यू लिटरेचर चाहिँ यो प्याराग्राफमा पनि हुन सक्यो, तर धेरै जसो यो डिपार्टमेन्टहरूमा चाहिँ यो लिटरेचर रिभ्यू म्याट्रिक्स भनेर चाहिँ बनाउने हुन्छ र त्यसमा बेसिकली जस्ट तपाईँले गर्नुभएको जुन रिभ्यू अफ लिटरेचर छ त्यसको भनौँ न मेन आइडिया, अनि त्यसमा युज भएको डेटा, मेथड्स, अनि त्यसपछि त्यसको फाइन्डिङ्स एन्ड कन्क्लुजन, अनि भनौँ न त्यसमा भएको ग्याप, होइन, which you found, होइन, त्यो कुराहरू चाहिँ त्यो लिटरेचर रिभ्यू म्याट्रिक्समा राखेर त्यो चाहिँ स्पेसिफिक फर्मेटमा हुन्छ, होइन। त्यो चाहिँ कुनैमा डेटा एन्ड मेथड्स भनौँ न डेटा एन्ड मेथड सेपरेट होला अथवा सँगै होला, त्यो आफ्नो डिपार्टमेन्ट अर क्याम्पसको चाहिँ specific unique to that department or campus हुने भयो।
सो यो चाहिँ हाम्रो लिटरेचर रिभ्यूको पार्टमा हुने कुराहरू होइन, अझ कन्टेन्टहरू भयो। त्यसपछि थर्ड पार्टमा रिसर्च मेथोडोलोजी। सो रिसर्च मेथोडोलोजीमा सुरुमा इन्ट्रोडक्सन अफ the methodology. अब यसमा चाहिँ जेनरली तपाईँले यो जुन हाम्रो तलको पार्टहरू छ होइन, रिसर्च डिजाइनदेखि टेक्निक्स अफ डेटा एनालाइसिस, त्यसको बारेमा थोरै समराइज गरेर अनि त्यसपछि तपाईँको पहिला जुन अब्जेक्टिभहरू पहिलाको प्रिभियस सेक्सनमा हामीले राखेका थियौँ त्यसलाई चाहिँ अब मेथड हाम्रो कसरी चाहिँ त्यो फुलफिल गर्न सकिन्छ भन्ने कुराको समरी चाहिँ यहाँनिर राखिन्छ। त्यसपछि सेकेन्डमा रिसर्च डिजाइन होइन, यो रिसर्च डिजाइनमा चाहिँ जेनरल ओभरभ्यू हो होइन, यो तल्लो पार्टको हाम्रो conceptual framework, techniques of data एनालाइसिससम्मको कुरालाई चाहिँ अझै भनौँ न यो माथि चाहिँ सर ओभरअलमा समराइज गरिने भयो। यसमा चाहिँ अझै अलिकति कन्भिन्स, अलिकति भनौँ न कन्भिन्सिङ भन्दा पनि अलिकति थप डिटेलहरूको साथमा चाहिँ यो रिसर्च डिजाइनमा होइन, अब यसमा यो तपाईँको चाहिँ कस्तो खालको अब्जेक्टिभ हो र त्यसको अब्जेक्टिभ फुलफिल गर्नलाई चाहिँ कस्तो डेटा युज गर्दै हुनुहुन्छ अनि त्यो डेटा चाहिँ कस्तो खालको मेथड लगाएर तपाईँले एनालाइसिस गर्दै गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो रिसर्च डिजाइनमा यो डेटादेखि मेथोडोलोजी सबै कुराहरू चाहिँ आउने भयो। त्यसपछि यो कन्सेप्चुअल फ्रेमवर्क पनि मोरलेस यो माथिकै कुराहरू जस्तै नै हो, तर यसमा चाहिँ डायग्रामेट्रिक रिप्रेजेन्टेसन हुन्छ जे जति कुराहरू हामीले भन्यौँ होइन। अब यसमा हाम्रो डेटा सोर्स अनि त्यसपछि हाम्रो चाहिँ त्यो डेटालाई कुन मेथडले चाहिँ हामीले एनालाइसिस गर्दैछौँ र त्यसको एक्सपेक्टेड रिजल्ट के हुनसक्छ होइन भनेको अब हाम्रो हाइपोथेसिसको कुराहरू पनि केही चाहिँ यसमा आउँछ। त्यसपछि यसमा अब हामीले चाहिँ भनौँ न इकोनोमेट्रिक मोडलहरू छ भनेदेखि त्यसमा डिपेन्डेन्ट इन्डिपेन्डेन्ट कस्तो हुन्छ भनेर यो एज अ डायग्राम चाहिँ हामीले रिप्रेजेन्ट गर्ने तरिकाले यो कन्सेप्चुअल फ्रेमवर्क बनाउँछौँ होइन। त्यसपछि सोर्सेस अफ डेटामा अब तपाईँको रिसर्च प्रब्लमलाई कसरी चाहिँ तपाईँले फुलफिल गर्ने प्रोसेसमा डेटा कुन युज गर्नुहुन्छ होइन, आइदर प्राइमरी अर सेकेन्डरी होइन। अब प्राइमरी हो भनेदेखि त्यसको सोर्स के हो अनि त्योसँग त्यो भनौँ न तपाईँले चाहिँ कसरी सर्वे गर्दै हुनुहुन्छ अनि त्यसको त्यो सर्वेमा चाहिँ भनौँ न स्याम्पलिङ प्रोसिड्योर के हुन्छ अनि त्यो सँगसँगै त्यो अब्जेक्टिभसँग म्याच हुने खालको भेरिएबलको चाहिँ डिस्क्रिप्सनहरू आदि कुराहरू चाहिँ यसमा हुन पऱ्यो होइन। अनि होइन सेकेन्डरी सोर्स हो भनेदेखि त्यसको सोर्स अनि त्यसमा पनि भनौँ न अब यही सर्वे डेटा नै हो भनेदेखि त्यसमा पनि सर्वे म्यापहरूको कुरादेखि लिएर अनि त्यसको यो स्याम्पल सेलेक्सनको कुराहरू अनि त्यो सँगसँगै justification of the data usage, यो त्यो डेटा चाहिँ तपाईँले किन युज गर्दै हुनुहुन्थ्यो, त्यसको सट्टा अरू किन हुन सक्दैन थियो भन्ने कुराहरू चाहिँ अरू यो सुपेरियरिटी अफ this data भन्ने कुरा चाहिँ तपाईँले जस्टिफाई गर्नुपर्ने हुन्छ। र त्यसपछि फिफ्थमा टेक्निक्स अफ डेटा एनालाइसिस। अब यसमा चाहिँ तपाईँको डेटा एनालाइसिस चाहिँ कसरी गर्दै हुनुहुन्छ भन्ने कुराहरू मजाले क्लियरली यो के कस्तो मेथड होइन, अब तपाईँले यो स्ट्याटिस्टिक्सको कुराहरू होइन भनेको डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्समा अनि त्यो सँगसँगै अरू यो हाम्रो भनौँ न प्यारामेट्रिक नन प्यारामेट्रिक टेस्टहरूको कुरा अनि त्यसपछि इकोनोमेट्रिक मेथड अथवा तपाईँले चाहिँ केही मोडलहरू बनाएर चाहिँ त्यो तपाईँको अब्जेक्टिभ चाहिँ फुलफिल गर्दै हुनुहुन्छ भनेदेखि त्यसको मोडल स्पेसिफिकेसन जसमा डिपेन्डेन्ट भेरिएबल के हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल के हुन्छ अनि त्यसपछि त्यो सँगसँगै त्यो रिजल्ट पछि अथवा रिजल्टभन्दा अगाडि पनि अथवा रिजल्टभन्दा पछाडि तपाईँले गर्ने डायग्नोस्टिक टेस्टहरू होइन, अरू त्योभन्दा अगाडि स्ट्याटिस्टिकल यो प्यारामेट्रिक नन प्यारामेट्रिक टेस्टहरूको कुरा, त्यो सबै कुराहरू चाहिँ यो टेक्निक्स अफ डेटा एनालाइसिस अन्तर्गत आउने भयो। अनि यो सानो अक्षरमा मैले यहाँनिर नोट भनेर some of the departments require methodology matrix, जसरी हामीले चाहिँ अगाडि यो लिटरेचर रिभ्यू म्याट्रिक्स भनेको थियौँ त्यस्तै यो मेथोडोलोजी म्याट्रिक्समा पनि यो तपाईँले गर्न खोजेको कुरा, तपाईँले गर्न खोजेको रिसर्चको अब्जेक्टिभ के हो अनि त्यो अब्जेक्टिभलाई चाहिँ तपाईँले कुन डेटा युज गर्दै हुनुहुन्छ र त्यो डेटा चाहिँ कुन एनालाइसिस अथवा कस्तो मेथड अफ एनालाइसिसले चाहिँ तपाईँले फुलफिल गर्दै हुनुहुन्छ, अनि त्यसपछि भेरिएबलहरू चाहिँ के के युज गर्नुहुन्छ भन्ने कुराहरूको चाहिँ म्याट्रिक्स, त्यो specific or unique to each department or campus हुनसक्छ। सो त्यसरी चाहिँ यो रिसर्च मेथोडोलोजीको पार्टमा चाहिँ त्यो भयो है। त्यसपछि सो यति यति कुरा गरिसकेपछि आजकल चाहिँ यो वर्क सेड्युल भनेर प्रपोजल चाहिँ एज अ तपाईँको कन्ट्र्याक्टको रूपमा पनि काम गर्ने भएको भएर यो binding to both of the parties होस् भन्ने हिसाबले वर्क सेड्युल होइन, तपाईँले चाहिँ टेन्टेटिभ यो माथिको जे जे कम्पोनेन्टहरू छ हाम्रो रिसर्चको भनौँ न, अब मेजरली हामीले गर्ने भनेको चाहिँ सुरुमा अब लिटरेचर रिभ्यूहरू गरिन्छ। त्यो लिटरेचर रिभ्यू पछि चाहिँ अब भनौँ न डेटा क्लिनिङको कामहरू होइन, डेटा क्लिनिङको कामहरू, अनि त्यसपछि डेटा एनालाइसिस, अनि त्यसपछि फेरि भनौँ न चाहिन्छ भनेदेखि फेरि लिटरेचर रिभ्यू, अनि त्यसपछि राइटिङ प्रोसेस, त्यो राइटिङ प्रोसेसमा अब रिभ्यूको कुराहरू होइन, अनि त्यसपछि रिभ्यूको लागि चाहिँ थेसिस कमिटीसँगको मिटिङ, अनि सुपरभाइजरको चाहिँ कमेन्टलाई एड्रेस गर्ने कुराहरू। सो त्यो सबै कुराहरू चाहिँ तपाईँले खुलाएर यो वर्क सेड्युलमा एज अ ग्यान्ट चार्ट चाहिँ तपाईँले प्रेजेन्ट गर्नुपर्ने हुन्छ यो प्रपोजल बनाउँदाखेरि होइन। त्यसपछि अब बजेट एस्टिमेसन भनेर तपाईँको चाहिँ अब यो रिसर्चको भनौँ न, किन भन्दाखेरि कुनै पनि रिसर्च गर्दाखेरि टाइम एन्ड कस्ट दुवै लाग्छ। अब टाइमको भन्दा पनि अब यसमा चाहिँ टाइमको कुरा यो वर्क सेड्युलले दिइहाल्यो र कस्टको कुरा चाहिँ यो बजेट एस्टिमेसनमा त्यसमा के के लाग्न सक्छ होइन। अब नर्मली भनौँ न कुनै एउटा रिसर्च गर्दै गर्दाखेरि भनौँ न हामीले अब लिटरेचर रिभ्यू सुरु गर्दाखेरि अब त्यो पेपरहरू चाहिँ डाउनलोड गरेर प्रिन्ट गर्नुपर्ने हुन्छ होइन। अनि भनौँ न अब हामीले कम्प्युटरकै कुराहरूदेखि लिएर त्यसपछि अरू लोजिस्टिक भन्दा पनि मेजर भनौँ न यो रिसर्चको प्रोसेसमा लाग्ने कुराहरू चाहिँ हामीले यो लेख्नुपर्ने हुन्छ। सो त्यसमा त्यसको कस्ट एस्टिमेसन अब त्यही अघिको प्रिन्ट गर्ने कुरादेखि लिएर त्यसपछि कहिलेकाहीँ अब एक्सपर्टको हेल्प लिनेदेखि लिएर होइन, अनि त्यसपछि यो भनौँ न सुपरभाइजरलाई मिटिङमा जाँदाखेरि तपाईँको थप प्रिन्टहरू गरेर लानुपर्ने होइन। सो त्यो कुराहरू चाहिँ मेजर अब यो प्रिन्टिङ एन्ड स्टेसनरी र त्यसपछि एक्सपर्टको कुरा, एक्सपर्टको हेल्पको लिने कुरा, त्यसपछि तपाईँको ट्राभल कस्टको कुरा, तिनीहरू चाहिँ यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ। सो यो चाहिँ यो बजेटको पार्टमा भयो, बजेट र यो अर्को एपेन्डिक्स। अनि त्यसपछि यो रेफरेन्सको पार्ट भयो। सो रेफरेन्समा अब तपाईँको यो एपिए सेभेन्थ एडिसनको स्टाइलमा चाहिँ नर्मली यसरी गर्नु भनेर भनिन्छ। अनि सो ओभरअल हाम्रो चाहिँ फर्मेट अफ the proposal चाहिँ यति नै हुन्छ। मैले चाहिँ यो as a part of the presentation of this यो introductory session on thesis writing proposal चाहिँ मैले यति नै गरेँ। सो यसमा केही क्वेसन छ भनेदेखि तपाईँले अब राख्न सक्नुहुन्छ। कसै केही छ भनेदेखि सोध्नु होला है त।
सर, कम्प्लिटली सेकेन्डरी डाटा मात्रै युज गरेर थेसिसको सुरु गर्दा पनि हुन्छ?
हुन्छ। डेटा त बाई the primary गर्दाखेरि तपाईँको आफैले डेटा कलेक्ट गर्नु पऱ्यो। अनि त्यो हुँदाखेरि एकदम तपाईँलाई टाइम र कस्ट चाहिँ भनौँ न दुइटैमा कन्सट्रेन्ट भयो भनेदेखि तपाईँलाई गर्नलाई गाह्रो हुन्छ। सो धेरै जसो थेसिसहरू सबै भनौँ न धेरै जसो थेसिसहरू चाहिँ सेकेन्डरी सोर्सेस अफ डेटाबाटै गरिन्छ।
अनि प्रपोजलको फर्मेट भन्नाले सर, पुरानो कसैले गरेको फर्मेटहरू छ भने सेयर गरिदिनु भयो भने हुन्थ्यो।
हुन्छ, ल त्यो पनि सेयर गरौँला। ओके, सो यो स्क्रिनमा अब यो चाहिँ मेरै थेसिसको लास्ट इयर मैले गर्दाखेरिको यो प्रपोजलको फर्मेट छ। अब यसमा टाइटलको स्ट्रक्चर यस्तो छ हैन। त्यसपछि यो एब्स्ट्र्याक्ट मैले चाहिँ त्यतिखेर एब्स्ट्र्याक्ट राखेको थिइनँ, सो एब्स्ट्र्याक्ट राख्नु पऱ्यो तपाईँले। अनि त्यसपछि टेबल अफ कन्टेन्ट्स, अनि त्यसपछि बल्ल तपाईँको यो main part of the proposal चाहिँ सुरु हुन्छ, जसमा यो सुरुमा इन्ट्रोडक्सन हैन। सो इन्ट्रोडक्सनमा मैले थोरै स्टोरी बिल्डिङ गरेको छु, जसमा अब भनौँ न मैले चाहिँ यो इन्भाइरोमेन्टल डिपेन्डेन्सी र त्यसपछि त्यो फ्याक्टर्स अफेक्टिङ यो इन्भाइरोमेन्टल डिपेन्डेन्सी भनेर भनेको थिएँ। सो मैले चाहिँ स्टोरी बिल्ड कसरी गरेँ त भन्दाखेरि यो भनौँ न इन्भाइरोमेन्टली डिपेन्डेन्ट पपुलेसन भनेको चाहिँ mostly rural parts of the country नै हुन्छ र त्यो रुरल पार्ट्समा पनि त्यसको भनौँ न थोरै स्ट्याटिस्टिक रुरल पपुलेसनको बारेमा यो भनौँ न the global rural population accounted for 43.5% of the global population हैन। अनि रुरल पपुलेसन is declining, अनि the decline can be credited to this factors, अनि यो भनौँ न त्योसँग रिलेटेड स्ट्याटिस्टिक्स भने हैन। अनि त्यसपछि त्यसमा फर्दर मैले अब यो रुरल पपुलेसनको चाहिँ थप क्यारेक्टरिस्टिक्सहरू डिफाइन गरेँ हैन। अनि त्यसपछि यिनीहरू चाहिँ यसको यो भनौँ न रुरल पपुलेसनको बारेमा यो पोभर्टीसँग त्यसको रिलेसन के हुन्छ हैन, माइग्रेसनको कुराहरू। अनि त्यसपछि बल्ल मैले भनौँ न यो ब्याकग्राउन्डको आधारमा in this backdrop it is essential to study about the rural areas, the people and their livelihoods in order to gain a better understanding of how rural economies behave भनेर। सो त्यो भनौँ न माथिको स्टोरी बिल्डिङको आधारमा बल्ल चाहिँ मैले अब यो रिसर्च प्रब्लम चाहिँ यहाँनिर मैले औँल्याएँ हैन। सो त्यसपछि त्यसको थोरै अब यसमा मैले जुन अगाडि भनेको अगाडि यो लिट्रेचर रिभ्यूको पार्टमा हैन, सो त्यहाँनिर थोरै लिट्रेचर भनेको अब यो थ्योरिटिकल पार्टमा पनि छोएको छु। त्यसपछि बल्ल अब यो चाहिँ भनौँ न यो ग्याप हैन, in this context there is drought of literature assessing the determinants of livelihood strategies in the rural context of Nepal भनेर। सो यसरी चाहिँ यो स्टोरीलाई लिङ्क आफ्नो भनौँ न ग्याप चाहिँ आइडेन्टिफाई गरेको भनेर यहाँनिर यो ग्याप चाहिँ लेखेको छु हैन। सो त्यसरी स्टेटमेन्ट अफ the प्रब्लमको पार्टमा अब अगाडि हामीले भने जस्तो तपाईँले चाहिँ यो माथि जुन ग्याप आइडेन्टिफाई गर्नुभएको छ त्यो ग्याप आइडेन्टिफाई गरिसकेपछि चाहिँ त्यसको त्यो चाहिँ किन गर्नुपर्ने छ त हैन, त्यो ग्यापलाई चाहिँ फर्दर त्यो चाहिँ ग्याप अथवा यो स्टडी चाहिँ गर्नुपर्छ बेस्ड अन that gap भनेर चाहिँ फर्दर तपाईँको यो रिसर्च प्रब्लमलाई चाहिँ स्ट्रेन्थन गर्ने हुन्छ यसमा। त्यसैलाई तपाईँले क्वेसनको रूपमा यहाँनिर चाहिँ डेभलप गर्नुपर्ने हुन्छ हैन, माथिकै स्टेटमेन्ट प्रब्लम र ब्याकग्राउन्ड अफ the स्टडीको आधारमा। र यो त्यसपछि यो भनौँ न अब्जेक्टिभमा यो माथि ओभरअल कुराहरू हुने भयो जेनरल अब्जेक्टिभमा। त्यसपछि स्पेसिफिकमा चाहिँ मैले के के गर्दैछु स्पेसिफिक, अब यो चाहिँ इकोनोमेट्रिक मोडलको सँग लिङ्क गरेर अथवा तपाईँले गर्ने खोज्नेको यो डेटा एनालाइसिसको टेक्निकसँग चाहिँ लिङ्क गरेर अब्जेक्टिभ डिफाइन गर्नु पऱ्यो हैन।
त्यसपछि सिग्निफिकेन्स, अब यही अगाडि केही कुरामा कसरी चाहिँ थप तपाईँको प्रब्लमलाई चाहिँ तपाईँले this is a problem, so it needs to be studied भन्ने कुरालाई चाहिँ यो स्ट्रेन्थन गर्ने कुरा भयो। त्यसपछि scope and limitations of the study. So यसमा अब भनौँ न यसको स्कोपको बारेमा कुरा गरेँ मैले, यो कसरी चाहिँ गरिन्छ होइन, cluster analysis based on environmental income dependency, अनि यो कहाँ कहाँ हो होइन, डेटाको कुरा, अनि त्यसपछि मेथोलोजीको कुरा होइन, यो इन्भाइरोमेन्टल इन्कम डिपेन्डेन्सीको कुरा, अनि त्यसपछि what are the key determinants of the livelihood strategies. So यसमा मैले जेनरल यो रिसर्च चाहिँ कता जाँदैछ भनेर त्यो स्कोप चाहिँ मैले स्कोप आउट गरेँ होइन। त्यसपछि स्कोपिङ गरेँ। त्यसपछि लिमिटेसनको कुरामा होइन, अब यसमा लिमिटेड टु 3 डिस्ट्रिक्ट्स होइन, अनि त्यसपछि रिलाइ अन सेकेन्डरी डेटा, अनि variables, limited set of variables भनेर। सो चाहिँ यो अलिकति जेनरल लिमिटेसन होइन, यो चाहिँ जेनरल लिमिटेसनको कुरा भयो। तपाईँले चाहिँ थप स्पेसिफिक होइन यो मेथड अथवा डेटा स्पेसिफिक गर्नुभयो भनेदेखि it shows that you have done a good literature review भन्ने कुरा चाहिँ यसमा आउँछ। अनि त्यसपछि अर्गनाइजेसन अफ the study भनेर यो के के छ भन्ने कुरा भयो होइन। अनि त्यसपछि मैले जुन म्याट्रिक्स भने, सो म्याट्रिक्समा चाहिँ यस्तो खालको म्याट्रिक्स हुन्छ जसमा यो जुन जे जे मैले लिटरेचर रिभ्यू गरेँ त्यसको यो अथरको नाम, अनि त्यसपछि टाइटल, अनि अब्जेक्टिभ्स अफ the research, अनि मेथोलोजी युज, मोडल स्पेसिफिकेसन, अनि यो strength innovation of the article, अनि त्यसपछि लिमिटेसन्स अफ आर्टिकल भनेर। सो यसरी चाहिँ यो म्याट्रिक्स चाहिँ बनाउनु पर्ने हुन्छ होइन। त्यसपछि थर्डमा यो के अरे रिसर्च मेथोलोजीमा यो रिसर्च डिजाइनमा तपाईँले चाहिँ के के गर्नुहुन्छ भन्ने कुरा अलिकति डिटेलमा गर्नुहुन्छ। त्यसपछि कन्सेप्चुअल फ्रेमवर्क भनेर चाहिँ यो भनौँ न तपाईँले आफैले डेभलप गर्दा पनि भयो अथवा कतैबाट सोर्स गर्दा पनि भयो। सो यदि सोर्स गर्नुभएको छ भनेदेखि त्यो चाहिँ साइट गर्नुपर्ने हुन्छ। त्यसपछि यो भनौँ न त्यसपछि सोर्सेस अफ डेटा, अनि त्यसपछि टेक्निक्स अफ डेटा एनालाइसिस। अघि नै यो मेथोलोजी म्याट्रिक्स पनि बनाउनुपर्छ भने जस्तै अब यसमा पनि यो अब्जेक्टिभ्समा अनि अब्जेक्टिभ्स छ, त्यसपछि भेरिएबल्स युज, अनि त्यसपछि टुल्स अफ एनालाइसिस, अनि ठ्याक्कै मोडल, इकोनोमेट्रिक मोडल चाहिँ यो म्याथमेटिकल इक्वेसनको रूपमा अथवा इकोनोमेट्रिक इक्वेसन चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि sources of data primary or secondary भनेर चाहिँ स्पेसिफाई गर्ने कुराहरू हुन्छ। सो यसरी चाहिँ मेथोलोजी म्याट्रिक्स बनाउने हुन्छ। त्यसपछि यो चाहिँ रेफरेन्सको पार्ट भयो। अनि त्यसपछि आउँछ, ओके कहाँ गयो, यहाँनिर मैले ग्यान्ट चार्ट त्यसपछि यो जुन हामीले टाइमलाइन भन्यौँ अथवा यो work schedule, so work schedule चाहिँ यसरी यो एज अ ग्यान्ट चार्ट चाहिँ बनाउनु पर्ने हुन्छ। सो यसमा तपाईँले each component of the research होइन, यो लिटरेचर रिभ्यू कहिले गर्नुहुन्छ, डेटा क्लिनिङ एनालाइसिस कहिले गर्नुहुन्छ, राइटिङ कहिले गर्नुहुन्छ होइन, पियर रिभ्यू चाहिँ कसरी गर्नुहुन्छ, अनि त्यसपछि पियर रिभ्यू भन्दा पनि यो चाहिँ normally meeting with the supervisor or thesis committee members हुन्छ। त्यसपछि रिभिजन, फाइनल रिभिजन कहिले हुन्छ र सबमिसन कहिले हुन्छ भनेर। सो यसरी चाहिँ आफ्नो टेन्टेटिभ डेडलाइन चाहिँ यसरी सेट गर्नुपर्ने हुन्छ। अनि बजेटको फर्मेट चाहिँ ठ्याक्कै मसँग भएन। सो यसरी चाहिँ तपाईँले यो गर्नु सक्नुहुन्छ। ओके, अरू केही छ क्वेसन कसैको?
अनि तपाईँहरूको टपिक सेलेक्सन चाहिँ भइसक्यो?
छैन सर।
ए, अनि के नोटिसहरू आयो होला नि होइन डिपार्टमेन्टबाट? डिपार्टमेन्ट अर कता पढ्दै हुनुहुन्छ?
हाम्रो कलेजको चाहिँ आइसक्यो, बुटवल मल्टिपल क्याम्पसको।
ए।
अरूको चाहिँ खासै थाहा भएन सर।
त्यही त, कति कति अनि कति डेडलाइन भन्नाले कति टाइम दिएको छ?
बोर्ड इक्जामको बेलामा नोटिस गर्नु भएको थियो, 20 गतेसम्ममा सब्मिट गर्ने प्रपोजल चाहिँ भन्दै हुनुहुन्छ।
कति 20 गतेसम्ममा यो
भन्नाले।
वैशाखको? ए, ओके, ठिकै छ। अब त्यो अब टपिक सेलेक्सनको उसमा चाहिँ अब तपाईँहरूले पहिल्यै भनौँ न एउटा जेनरल आइडिया केही छ भनेदेखि त्यसको बारेमा लिटरेचर रिभ्यू गर्नुपर्ने हुन्छ। लिटरेचर रिभ्यू भनेको अब भनौँ न अब स्पेसिफिक टपिक केही छ भनेदेखि तपाईँहरूले ठ्याक्कै त्यो स्पेसिफिक टपिकलाई चाहिँ यता उसमा के यता यो लिङ्कहरू होइन, जस्तै यहाँनिर यो गुगल स्कलर होइन, JSTOR, Science Direct, Econometrica, American Economic Review, so यस्तो खालको वेब इन्जिनहरूमा चाहिँ गएर यो आर्टिकलहरू, जर्नल आर्टिकलहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ र त्यसमा भएको भनौँ न के के कस्तो मेथड युज भएको छ र त्यस्तो के के डेटाहरू युज भएको छ, सो त्यसको आधारमा चाहिँ तपाईँले आफ्नो प्रपोजल चाहिँ ड्राफ्ट गर्दै गर्नुभयो भने अब टाइम कति छ सक्नुहुन्छ। सो अब अहिले त्यति रोबस्ट भनौँ न ठ्याक्कै यही नै गर्छु भन्ने कुरा आवश्यक परेन, किन भन्दाखेरि तपाईँले चाहिँ त्यहाँबाट भनौँ न त्यो मेम्बर्स अफ the thesis कमिटीले चाहिँ एडभाइस गर्ने हुन्छ। सो भनौँ न तपाईँले सोचेको एउटा हुन्छ, कहिलेकाहीँ चाहिँ ठ्याक्क कम्प्लिट टर्न अराउन्ड पनि हुनसक्छ होइन, भनेको फुल्ली तपाईँले चाहिँ अलिकति उहाँहरूलाई कन्भिन्स गर्न सक्नु भएन तपाईँको आइडियाप्रति भनेदेखि कम्प्लिटली टर्न अराउन्ड पनि हुनसक्छ। सो त्यो हुन नदिनलाई चाहिँ तपाईँले आफ्नो प्रपोजललाई केही कन्ट्रोलमा राख्नलाई केही भनौँ न रिसर्च चाहिँ गर्नै पऱ्यो अथवा लिटरेचर रिभ्यूहरू चाहिँ गर्नै पऱ्यो। सो त्यसको लागि यो जुन यो लिटरेचर्स भनेर यो गुगल स्कलर, JSTOR, यो जे जति लिङ्कहरू छ त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ होइन। अनि त्यो मात्रै नभएर अब यो हाम्रो भनौँ न यो रिपोर्टहरू होइन, रिपोर्टहरू भनेको सर्वेको रिपोर्टहरू हुनसक्छ अथवा हाम्रो गभर्मेन्टको चाहिँ एजेन्सीहरूको रिपोर्ट हुनसक्छ होइन। अब हाम्रो इकोनोमिक्ससँग related Ministry of Finance, NRB अथवा अरू कुनै भनौँ न यो हाम्रो अब अहिले अस्ति भर्खरै आएको नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेको रिपोर्ट अथवा हाम्रो सेन्ससकै रिपोर्टहरू, तिनीहरू चाहिँ एक्सप्लोर गरेर अनि त्यसमा भनौँ न तपाईँको आइडियासँग केही मिल्दोजुल्दो छ भनेदेखि then you can proceed भनेर चाहिँ भन्न चाहेँ। ओके, अरू कसै केही छ? यो डेटाहरू पनि यसो यो वर्ल्ड ब्याङ्कको एक्सप्लोर गर्नुहोला, राष्ट्र ब्याङ्कले पनि आफ्नो यो वेबसाइटमा चाहिँ थुप्रै नेसनल इन्कमसँग रिलेटेड डेटा, रेमिटेन्ससँग रिलेटेड, हाम्रो जिडिपी, जिएनपी, सेभिङको कुराहरू होइन, सो म्याक्रो इकोनोमिक इन्डिकेटरहरू चाहिँ सबै कुराहरू त्यसमा राखेको हुन्छ। अनि सिबिएसले प्रड्युस गर्ने यो डेटाहरू पनि हेर्नुहोला होइन। वर्ल्ड ब्याङ्कले यो HRVS भनेर गरेको हुन्छ, यो NDHS भनेको युएसएडले गरेको हुन्छ होइन। अनि यो एग्रिकल्चर सेन्सस पनि सिबिएसले गरेको हुन्छ। अरू अब युनिभर्सिटीकै प्रोफेसरहरूले पनि कति आफ्नो रिसर्चहरू गर्नुहुन्छ होइन, त्यसको पनि तपाईँहरूले चाहिँ डेटा कतैबाट एक्सेस पाउनु सक्नुहुन्छ भनेदेखि then you can भनौँ न फाइन्ड the topics भन्ने कुरा भयो। ओके, सो कसै केही छ भने सोध्नु होला, नभए यसलाई चाहिँ आजलाई यति नै गरेँ।
सर, एउटा कुरा सोधेँ भने।
हजुर।
यो लिटरेचर रिभ्यूमा चाहिँ हामीले कतिवटा जति राख्नुपर्छ? हुन त यति नै राख्नुपर्छ भन्ने त छैन होला।
छैन।
मिनिमम कति जति राख्दाखेरि बेटर होला?
छैन, अब मिनिमम भनौँ न।
जुन म्याट्रिक्सकै फर्ममा राख्ने हो भनेदेखि कतिवटा आठवटा, हजुर, म्याट्रिक्सकै फर्ममा राख्दाखेरि 8देखि 10वटा चाहिँ राम्रो हुन्छ।
म्याट्रिक्स हजुर।
तर कहिलेकाहीँ बढी राख्दा पनि त्यति बिग्रिँदैन, तर जे होस् मिनिमम 8देखि 10वटा भनौँ न।
हजुर, हस् हुन्छ।
अनि त्यो बाहेक अब तपाईँले जुन यो अगाडि हामीले भन्यौँ नि, जस्तै म्याट्रिक्समा नराख्ने कुराहरू पनि अब जस्तै भनौँ न, जस्तै यो इन्ट्रोडक्सनको पार्टमा होइन, इन्ट्रोडक्सन पार्टमा चाहिँ तपाईँले आफ्नो ब्याकग्राउन्ड अफ the research गर्दै गर्दाखेरि यो जुन मैले अघि नै देखाएको, जस्तै यसमा मैले थुप्रै साइटेसनहरू गरेको छु होइन। जस्तै अब यो वर्ल्ड ब्याङ्कको कुरा साइट गरेको छु, यो पनि मैले उसको रिपोर्टहरू हेरेर गरेको भएँ होइन, उसको डेटाहरू हेरेर। त्यसपछि यो कुरा, अनि त्यसपछि यो युनाइटेड नेसन्सको रिपोर्टको कुरा, यो चाहिँ म्याट्रिक्समा जाँदैन, स्टिल यो चाहिँ हाम्रो लिटरेचर रिभ्यू नै हो होइन, हामीले चाहिँ पढेरै चाहिँ यहाँनिर साइट गरेको हुन्छ। सो त्यो हुँदाखेरि अब यो जुन हाम्रो रेफरेन्सको पार्टमा छ, रेफरेन्सको पार्टमा चाहिँ यहाँनिर आउँछ। अनि जुन यो म्याट्रिक्सकोमा आउँछ नि, यो माथिको यो जुन म्याट्रिक्समा आउने कुराहरू चाहिँ राम्रोसित आउनु पऱ्यो। यो भनेको चाहिँ भनौँ न 6-7वटा, 8देखि 10वटा गऱ्यो भने राम्रो।
यो म्याट्रिक्स फर्ममा राख्दाखेरि यो ल्यान्डस्केपमा राख्दा हुन्छ नि है सर?
हुन्छ हुन्छ हुन्छ, यो नअटेरै यो कच्याकुचुक हुन्छ, ल्यान्डस्केप फर्ममा राख्दा बेटर।
हस् हस् हुन्छ। हस्, thank you sir.
Okay okay, अरू कसै केही छ भने भन्नु होला, नभए मैले चाहिँ आजलाई यति नै गरेँ। हामी चाहिँ फर्दर तपाईँहरूलाई केही असिस्टेन्स चाहिन्छ भनेदेखि धीरेन सरलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला प्रपोजल सम्बन्धी। हामीले चाहिँ छिट्टै एउटा सेसन चाहिँ थप गर्ने, अब यसमा भनौँ न यो डिटेल आजलाई चाहिँ ओभरअल ओभरभ्यू मात्रै भयो, अलिकति डिटेलमा चाहिँ हामी एउटा सेसन प्लान गर्दैछौँ। थप तपाईँहरूलाई केही असिस्टेन्स अथवा केही कन्फ्युजन छ भनेदेखि धीरेन सरलाई राख्नु होला है त। सो विथ that मैले चाहिँ आजलाई यति नै गरेँ, कसैको केही छैन भनेदेखि। Okay, thank you, good night, सबैलाई नमस्ते है त।
हस्, thank you sir.